दर्शक महानुभावहरू नमस्कार, युट्युबलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज माघ 10 गते शनिबार। आज दिनभरिका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, विशेष गरी निर्वाचन लक्षित आजको अपडेट रहनेछ। आज उम्मेदवारी कुन कुन नेताले लिए, अहिलेसम्म 49 जनाको उम्मेदवारी फिर्ता भएको छ। आसिफा तामाङको बारे पनि विशेष जानकारी आजको समाचारमा रहनेछ। अन्तरिम सरकारले भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने गरी थाल्यो यस्तो तयारी। गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर जाने काङ्ग्रेसको निष्कर्ष। बालेन्द्रले चलिरहेको गाडी कसको हो त, यसबारेमा चासोको विषय व्यापक रूपमा बनिरहेको छ, यसबारे जानकारी दिनेछौँ। झापा 5मा मतदाता के सोच्दैछन् र बालेनलाई जिताएर पठाउँदैछन्? झापा 5का मतदाताले गरे यस्तो तयारी। हामीले काङ्ग्रेस बदल्यौँ, रुखमै भोट हाल्न मिल्ने बनायौँ। काङ्ग्रेस सभापति गगन कुमार थापा जनता 21 फागुनको प्रतीक्षामा छन्। पूर्व प्रधानमन्त्री प्रचण्डको भनाई। मेरो इमेल ह्याक गरेर निर्वाचन आयोगमा उम्मेदवारी फिर्ताको म्यासेज पठाइयो। आशिका तामाङको गुनासो। निर्वाचन सफल पार्न सरकारले सबै शक्ति लगाएको छ। प्रधानमन्त्री कार्की। प्रतिनिधि सभा निर्वाचन समानुपातीतर्फको 1.5 करोड मतपत्र छपाई सकियो। उम्मेदवारी खारेजको निर्णय विरुद्ध रेशम चौधरी सर्वोच्च अदालत पुगे। सजिलो छैन प्रधानमन्त्रीका दुई उम्मेद्वारको संसद यात्रा। गगन थापा र बालेन शाह के संसद यात्रामा समावेश होलान्। बाबुराम भट्टराईको बहिर्गमनसँगै रोचक बन्दै झापा क्षेत्रमा दुईको निर्वाचन। ओली काठमाडौँ फर्किँदै दिपेन्द्र अग्रवाल सहित व्यवसायलाई एमालेमा भित्राउने तयारी। हामीले काङ्ग्रेस बदलेपछि अब देश सुशासनतर्फ अगाडि जान्छ। उपसभापति विश्वप्रकाश शर्मा। नेपाली कम्युनिस्ट पार्टीले जनताको पहिलो पार्टी बनाउन चाहिरहेका छन्। माधव कुमार नेपालको दाबी। देशभर 49 जनाले लिए अहिलेसम्म उम्मेदवारी फिर्ता। आजको अपडेटमा नेकपा एमालेलाई प्रचण्डको आह्वान, कुनै भरमा नपरी एकताबद्ध बनाऊ। रवि लामिछानेको मुद्दामाथि मुद्दाको कहिले होला छिनोफानो। सुनको भाउ अहिलेसम्मकै उच्च गतिमा हुँदैछ कारोबार। यसबारेमा पनि विशेष अपडेट। स्थानीय सरकार बीचमै छाडेर सिंहदरबार यात्रामा दौडिएका चर्चित अनुहार होलान् त सफल। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण अपडेट छन्, त्यसकारणले पनि समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले सभापति गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर आगामी फागुन 21 गते तय हुने प्रतिनिधि सभा निर्वाचनमा जाने निर्णय गरेको छ। हिजो शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समितिको बैठकले थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर जाने निर्णय गरेको पार्टी उपसभापति विश्वप्रकाश शर्माले जानकारी दिएका छन्। उनले परिवर्तन समयलाई सम्बोधन गर्दै तागत र जेनजी विद्रोहले गरेको अपेक्षा पूरा गर्न नेपाली काङ्ग्रेसले मात्रै सक्ने र त्यसको लागि निर्वाचन अगाडि नै प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर जाने निर्णय गरिएको उनले बताएका छन्। उपसभापति शर्माले गगन थापा सत्तामा रहँदा पनि बेदाग रहेको बताउँदै परिवर्तनको नेतृत्व थापाले मात्रै गर्न सक्ने दावी गरे। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बन्ने व्यक्तिको पृष्ठभूमि, संस्कार, योगदान, योग्यता र देशलाई कसरी हाँकेर जान सक्छ भन्ने भिजनको आधारमा प्रधानमन्त्रीको उम्मेद्वार छनौट गरिएको जानकारी गराएका छन्। नेपालको नवयुवाहरूले जेनजी प्रदर्शन मार्फत उठाएको सुशासनको मुद्दालाई नेपाली काङ्ग्रेसले बनाएको उम्मेद्वारले सबल ढङ्गले नेतृत्व गर्न सक्ने उनको दावी छ। उनले देशको प्रधानमन्त्री हुने व्यक्तित्वले देशलाई आवेग नभई संयमित र संयमित भारत र प्रवृत्तिलाई अगाडि लगाउनु पर्ने बताएका छन्। त्यो सामर्थ्य राख्ने व्यक्तित्व गगन थापा मात्रै भएको उनको जिक्र छ। शर्माले भने व्यक्तिको पृष्ठभूमि, प्रधानमन्त्री बन्ने उम्मेद्वारको संस्कार, प्रधानमन्त्री बन्ने उम्मेद्वारको योगदान, भोलिको प्रधानमन्त्रीको योग्यता र भोलिको प्रधानमन्त्रीले देशलाई कसरी हाँकेर जाने भन्ने भिजनको कुराको जगमा निर्णय गरेर जाँदै गर्नुपर्दा अहिलेको मौजुदा नेपालमा देखिएका प्रधानमन्त्रीको उम्मेद्वार भएर आएका उम्मेद्वारहरूमध्ये नेपाली काङ्ग्रेसले प्रस्तावित गर्ने उम्मेद्वार नै यो 5 वटामा 500 पूर्णाङ्कमा भन्ने हो भने अब्बल नम्बरमा अग्रबिन्दुमा उभिन सक्ने अवस्था छ। त्यसैले यो तथ्यका आधारमा हामीले प्रस्ताव गरौँ भनेर हामीले निर्णय गरेका छौँ। परिवर्तित समय बमोजिमको नेपालको नवयुवाहरूले जेनजी प्रदर्शन मार्फत उठाएको यो देशमा सुशासन हुनुपर्छ भन्ने जबरजस्त ढङ्गले उठाएको मुद्दालाई पनि नेपाली काङ्ग्रेसले नेतृत्व गर्न सक्दछ र हाम्रो प्रधानमन्त्रीको उम्मेद्वारले यसलाई सबल ढङ्गले नेतृत्व गर्न सक्नुहुन्छ भन्ने विश्वासका साथ हामीले प्रधानमन्त्रीको उम्मेद्वारको बारेमा निर्णय गरेका छौँ। देशको प्रधानमन्त्री व्यक्तित्वले देशलाई आवेग होइन, संयमता र भाव त्यसैगरी स्वयंता प्रवृत्तिलाई अगाडि लगाउनु पर्ने उनले बताएका छन्। त्यो सामर्थ्य राख्ने व्यक्ति गगन थापा भएको उनको दावी छ। त्यसैले हामीले कुनै अलमल बिना बदलिएको काङ्ग्रेसलाई जो बदलिन्छ त्यसले बदल्न पनि सक्छ। नेपाली काङ्ग्रेस बदलिएको छ, नवीन ढङ्गले आएको छ। काङ्ग्रेस केन्द्रीय समितिको बैठकले निर्वाचनको लागि विश्वप्रकाश शर्माको अध्यक्षतामा निर्वाचन परिचालन समिति, देवराज चालिसेको संयोजकत्वमा केन्द्रीय प्रचार प्रसार समिति, कार्यालय भवन पुनर्निर्माणको लागि उमेश श्रेष्ठको नेतृत्वमा हुने पुनर्निर्माण समिति र राष्ट्रिय सभा निर्वाचनको लागि सहजीकरण गर्न उपसभापति पुष्प भूषालको नेतृत्वमा समिति गठन गरेको छ। बैठकले केन्द्रीय कार्य सम्पादन समिति बनाउने निर्णय पनि गरेको पार्टीका प्रवक्ता देवराज चालिसेले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। प्रधानमन्त्री सुशीला कार्कीले फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन सफल बनाउन सरकारले सबै शक्ति लगाएको बताएका छन्। शुक्रबार सशस्त्र प्रहरी प्रधान कार्यालयमा आयोजित सशस्त्रको 25औं स्थापना दिवस तथा रजत महोत्सव समारोहमा प्रधानमन्त्री कार्कीले भनिन्, निर्वाचन सफल पार्न सरकारले सबै शक्ति लगाएको छ। निर्वाचनमा एक थोपा पनि रगत बग्न नहुने र कोही पनि घाइते नभइकन निर्वाचन सम्पन्न हुनुपर्ने कार्कीको भनाइ छ। उनले भनिन्, चुनावमा एक थोपा पनि रगत बग्नु हुँदैन, कोही पनि घाइते बन्नु हुँदैन। कठिन भौगोलिक अवस्था र प्रतिकूल परिस्थितिमा पनि राष्ट्र सेवामा सक्रिय रहनु सशस्त्रको पहिचान रहेको प्रधानमन्त्री कार्कीको भनाइ छ। विगतको निर्वाचनमा जस्तै आसन्न निर्वाचनमा पनि सम्भावित सुरक्षा चुनौतीको विश्लेषण गरेर काम गर्न प्रधानमन्त्री कार्कीले सशस्त्र प्रहरीका सगत दर्जालाई निर्देशन समेत दिएका छन्। उनले भनिन्, बदलिदो सुरक्षा चुनौतीलाई ध्यानमा राखेर यो संगठनलाई थप व्यावसायिक बनाउन जरुरी छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशभरका जनता व्यग्रताका साथ 21 फागुनको प्रतीक्षामा रहेको बताएका छन्। अहिले विद्यमान सङ्कट निर्वाचनबाट मात्रै पार हुन सक्ने भन्दै प्रचण्डले सिङ्गो राष्ट्र निर्वाचनमय बनेको बताएका छन्। नेकपा एमाले ओखलढुङ्गाका अध्यक्ष, उपाध्यक्ष लगायतका पदाधिकारीहरूलाई नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गराउन शुक्रबार आयोजित कार्यक्रममा प्रचण्डले यस्तो बताएका हुन्। उनले मुलुक अझै पनि सङ्कटमा भनिरहेको बताएका छन्। देश अझै पनि सङ्कटमा छ, दुर्घटना टरिसकेको भन्ने अवस्था छैन। 23 र 24 भदौका घटनाहरू उल्लेख गर्दै उनले भने, देशभरका जनताबीच दह्रो एकता पैदा गर्न सकेन भने दुर्घटना रोक्न सकिँदैन। अरूको मुख ताकेर र हेरेर बस्ने अवस्था नरहेको भन्दै प्रचण्डले पार्टीलाई थप एकताबद्ध बनाउन आवश्यक रहेको स्पष्ट पारेका छन्। जेन्जी आन्दोलनपछिको सङ्कटपूर्ण समयमा आफू र माधव कुमार नेपालले दिएको सल्लाह अनुसार नै मुलुक चुनावमा गएको भन्दै उनले यति बेला सिङ्गो देश चुनावमय बनेको जिकिर गरेका छन्। भदौ 26 गते मैले र माधव कुमार नेपालले रातभर छलफल गर्यौं। देशलाई कसरी बचाउन सकिन्छ, गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता, समावेशी समानुपातिक प्रतिनिधित्वलाई कसरी जोगाउन सकिन्छ भनेर हामी चिन्तित थियौं। त्यसै अनुसार अन्तरिम सरकार बन्यो। अहिले सिँगे राष्ट्र निर्वाचनमय भएको छ। जनता व्यग्रताका साथ 21 फागुनको प्रतीक्षामा रहेका छन्। 21 फागुनको निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गर्नका लागि सबै मिलेर अगाडि बढ्नु पर्ने विकल्प नभएको उनले बताएका छन्। फागुन 21 गतिको निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गर्न सरकारलाई आग्रह समेत गरेका छन्। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले चुनावी प्रचारका क्रममा प्रयोग गरिरहेको विलासी गाडी र त्यसको स्रोतलाई लिएर सामाजिक सञ्जालमा ठूलो ठूलो बहस सुरु भएको छ। झापा 5बाट उम्मेद्वार बनेका बालेनले प्रयोग गरेको करिब 4 करोड रुपियाँ पर्ने कालो रङको ल्यान्ड रोभर डिफेन्डर गाडी उपलब्ध गराउने व्यक्तिको लागती सुर्ती र गुडका उद्योगमा पनि रहेको तथ्य फेला परेको छ। यातायात व्यवस्था कार्यालयको रेकर्ड अनुसार उक्त गाडी रूपन्देहीको तिलोत्तमा 15 स्थित त्रिमूर्ति इन्डस्ट्रिज प्रणालीको नाममा दर्ता छ। यो उद्योगले भने करेन्ट मसला उत्पादन गर्छ। यसका मुख्य लगानीकर्ता कमल मालपानी हुन्। मालपानीको अर्को उद्योग श्रीराम टोबाको प्रणालीले जनस्वास्थ्यमा गम्भीर असर पुर्याउने करेन्ट, गुडका, भोला, गोडा गुडका, पावर खैनी र जित खैनी उत्पादन गर्छ। गत वैशाखमा वाणिज्य विभागले करछलीको आरोपमा श्रीराम टोबाको प्रणालीको उद्योगमा छापा समेत मारेको थियो। करछलीको आरोप लागेका र सुर्तीजन्य पदार्थ जस्तो हानिकारक वस्तु बेच्ने उद्योगीबाट विलासी सुविधा लिनुपर्ने सुशासनका नारा दिने रासोपा नेतामाथि नैतिक प्रश्न उठाएको स्वास्थ्य मन्त्रालयका कर्मचारीले बताएका छन्। नेपालको कानुनले सुर्तीजन्य पदार्थ उत्पादकबाट कुनै पनि प्रकारको सहयोग लिन र उनीहरूले विज्ञापन गर्न पूर्णतः रोक लगाएको छ। सुर्ती उद्योगहरूले नीतिगत रूपमा प्रभाव बढाउन जस्तै चलाखी गर्दै कानुन विपरीत काम गर्दै आइरहेका छन्। सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन गर्ने ऐन 2068 को दफा 10 अनुसार उत्पादकले कुनै पनि व्यक्ति वा माध्यमबाट आफ्नो वस्तुको विज्ञापन वा प्रवर्धन गर्न पाउँदैन। बालेन जस्ता चर्चित व्यक्तिले सुर्ती उद्योगीको गाडी चढ्नुलाई अप्रत्यक्ष प्रायोजन मानिन्छ। स्वास्थ्य मन्त्रालयका एक कर्मचारीले भने जुन गैर कानुनी छ। सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन निर्देशिका 2071 र नियमावलीको नियम 22 ले प्रष्ट पारेको छ कि सुर्ती उद्योगले सामाजिक उत्तरदायित्वका नाममा समेत कसैलाई आर्थिक वा भौतिक सहयोग दिन पाउँदैन। कसैले पनि उत्पादन लगायतले प्रदान गर्ने आर्थिक, भौतिक र संरचनागत सहयोग ग्रहण गर्न पाउने छैनन् र उत्पादक लगायतले पनि यस्तो सहयोग गर्न पाउने छैन। नियमावलीको नियम अनुसार 22 को उपनियम 1 र 2 मा भनिएको छ, सरकारी वा गैर सरकारी वा निजी क्षेत्रबाट सञ्चालित शिक्षण संस्था, मदरसा, नाटकशाला, धार्मिक प्रवचन।